गुड मर्निङ साथीहरू सबैजनालाई मेरो न्यू एन्ड न्यू डे ब्लगमा स्वागत छ हजुरलाई। फेरि पनि बिहान भइसकेको छ अनि मैले चाहिँ कपालमा मेथी लगाएको छु हजुरलाई। सो रेगुलर मेरो भिडियो हेर्नुहुन्छ भने पहिला पहिला मेरो मेथीहरू लगाएको फोटो छ, किनकि यो कपाल झर्न रोक्न राम्रो हुन्छ अरे। अनि सो म चाहिँ आज हिजो चाहिँ पोर्क खाएँ भने आज चिकन बनाउँदैछु। यहाँनिर चिकन बन्दैछ हाम्रो चाहिँ घरमा, यसरी चिकन बन्दैछ। भाँडा नपाएर हेर्नु न साथीहरू, काट्ने कुरा नपाएर यस्तै हो। अब म त घर सरिसकेको छु, हजुरहरूले मेरो अर्को भिडियोमा गएर हेर्न सक्नुहुन्छ। सो म चाहिँ त्यहीँ मात्रै रूपमा साथीहरूमा आएर बस्छु अनि गाह्रो छैन। आफूलाई जहाँ बस्छु त्यही कम्फर्टेबल हुन्छ नि साथीहरू। त्यही भएर मलाई चाहिँ जानै मन लाग्दैन। जब काम लाग्छ तब म चाहिँ उता जान्छु। अहिले चाहिँ मेरो काम छैन, त्यही भएर चाहिँ म यतै बसिरहेको छु है। सो आजको स्टार्ट चाहिँ भ्लगको स्वागत गरिसकेको छ भन्न नि आएन। यस्तो साथीहरू, अहिले चाहिँ म नुहाएर भ्याएर भइसकेँ।
कति गर्छ तर भन।
यस्तो खानासाना खाएर नुहाएर हेर्नु न यहाँ।
भगवान्, यस्तो मान्छे रहेछ यो मान्छे।
यो चाहिँ रोस्टेमा रोस्टे
ल ल ल ल ल ल ल।
होइन यस्तो। कस्तो राम्रो क्यान्डल बालेछ वहाँनिर। नुहाएर धुवाएर पनि भइसक्यो। टुङ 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 टुङ। बाहिरको मौसम चाहिँ अल्छी लाग्दैछ यार साथीहरू पुरा। सुँग बत्ती बालिरहेछ सर। अनि त्यसपछि आजको दिन चाहिँ त्यसरी बित्यो। आज केही इन्ट्रेस्टेडवाला छैन। अनि मैले हिजो टिकटकहरूमा हालेको थिएँ बेबो र सुनिताको चाहिँ थोरै क्लिपहरू बनाएर थोरै होइन। अनि त्यो अनि युट्युबहरूमा पनि कन्ट्रोभर्सी धेरै चलिरहेछ क्या। अनि सधैँ हेर्छु क्या म बेबोको भिडियो चाहिँ एकदम नछुटाइ नछुटाइ हेर्छु। मलाई बेबो चाहिँ एकदम मनपर्छ है। उसको युट्युब नहुँदा पनि मैले बेबोको भ्लग चाहिँ भ्लग रे हौ, टिकटक चाहिँ एकदम हेर्थेँ। टिकटकमा पहिलादेखि उसको कामहरू गरेको, त्यो घर बनाउने ठाउँको एकदम स्ट्रगल गरेर आएको मान्छे हो। तर मैले सुनिता भन्ने मान्छे चाहिँ देखेको पनि थिएन है अहिलेसम्म। किन अर्काको बारेमा बोल्नुहुन्छ भन्नुहुन्छ होला, तर म पनि एउटा अब मेरो पनि जर्नी भनौँ न सुरु हुँदैछ। सो म त्यस्तो अब नचिनिएको त छुइनँ, तर पनि मैले यो भ्लगहरू चाहिँ स्टार्ट गर्दैछु सुरु सुरुमा होइन। सो त्यो स्टार्ट गर्दा त्यो हेर्न मन लाग्ने रहेछ क्या सबैको कुराहरू, सबैलाई उता अरूको। तर म सुनिता नाना भन्छ होइन, सुनिता दिदीको बहिनी होला सायद, उहाँको भिडियो चाहिँ अहिलेसम्म हेरेको थिइनँ। र जुन कन्ट्रोभर्सी चल्यो नि त्यहाँदेखि चाहिँ मैले हेर्न थालेँ। त्यहाँदेखि चाहिँ होइन अब त्यस्तै हो। म चाहिँ एकदम बेबोको फ्यान हो भन्न चाहन्छु। यो मैले हिजो टिकटकमा पनि हालिसकेको छु र फेरि पनि भन्न चाहन्छु, युट्युबमा पनि हाल्नेछु। म चाहिँ बेबो बहिनी, हजुरले मेरो यो भ्लग हेर्नुहुन्छ भने म चाहिँ एभ्री टाइम हजुरको सपोर्ट है, सधैँभरि हजुरको सपोर्टमा छु, टाढो भए पनि भन्न चाहन्छु है। अनि त्यही हो, सबै आफ्नो आफ्नो होइन गाह्रो छ। अनि गेट वेल सुन हजुरको बज्यूलाई पनि गेट वेल सुन, राम्रो राम्रो भओस्, राम्रो होस् भन्न चाहन्छु। अनि राम्रोसँगले उहाँको उपचार गर्नुहोला र राम्रो होस् होइन। सिक के पो भन्छ हौ, भन्न नै आएन, स्वास्थ्य लाभको कामना भन्दछु होइन, त्यही नै हो। अनि सो आजको मेरो भ्लग चाहिँ दिनभरि नै दिनचर्या यसरी नै बितिरहेछ, खाने बस्ने सुत्ने उठ्ने यस्तै भइरहेछ। अनि सो अहिले साथीहरू हाम्रो डिनर टाइम चाहिँ आइसक्यो। फेरि पनि बर्गर है यो, ब्रेड बर्गर हामीले बनायौँ, ए स्यान्डविच कस्तो मिठो हुनेवाला छ यो। कतिवटा खाइसक्छौँ, टन्नै खाइसक्छ कि क्या हामीले ब्रेड स्यान्डविच। यो चाहिँ सबै म खानेवालामा छु गाइस, भन्नु नमिल्ने होइन। अब यो म खानेवालामा छैन, हामी सबै मिलेर खानुपर्नेवाला हुन्छ। ल साथीहरू म चाहिँ खाएँ ल। खाएँ ल।
मिठो भयो।
माथि चढ्ने बानी भएछ, वान पिस लाछ भनेर बिर्सेछ कि चढ्दा चढ्दै ओर्लेको फेरि।
चढ्नु छ पुरै फेरि गाह्रो। कस्तो मिठो भयो ल भनेर। यहाँ एकदिनमा चाहिँ भोक लाग्दैन होला हौ। यहाँ कसको
तिमीले हो एउटा आधा एउटा न।
मैले आधी खाएँ। यो सिङ्गो चाहिँ हो कि आमा, म यत्रो खाइसक्दैन होला हौ।
अब त सिँगे खानु न अनि। एउटा आधी एउटा सिँगे हो क्या बाघमा।
एउटा सिँगै एउटा आधी हो क्या।
हो, यो आधी चाहिँ खाऊ अब, आधी मैले खाएर भ्याइसकेँ। ल
त्यो मिठो भएको छ माइनिज।
कस्तो मिठो भयो है, बर्गर जस्तै लाग्यो मलाई चाहिँ। मलाई त मन पर्दैन। छ है यहाँ हाम्रो के त अस्ति यहाँको बाँकी त कसले खान्छ होला।
हाम्रो
म माइनस के त खान के पाइयो, म माइनस चाहिँ गएर मेरो फिटिरा देखेर
कहिले खाएको जस्तै खाएको बनाउँछ, वर्षमा एकचोटि पनि खाँदैन होला।
म कहिले खान्न।
त्यही खाएर त खानु
राम्रो राम्रो चिजहरू माइनस खानु चाहिँ मिठो भयो। धेरै दिनपछि स्यान्डविच खानु पाएँ है। हाम्रो अस्ति नै कहिले खाएको थियो, हामी आफै बनाएर हामी आज यस्तो मिहिनेत गऱ्यौँ हामीले त। अन्त सिधै भन्दा पत्तापत्ती सिधै खायौँ, त्यति मिहिनेतै गरेको थिएन हामीले।
कता कति
मैले कोही है
भोकै लागेको थिएन।
खासै त्यस्तो छैन, तर पनि रुचेँ रुचेँ।
काम गरेर।
अन्त भिडियो जारी भएर होला काम नगर्ने।
कुनै कुनै बेला त लास्टै भोक लाग्छ मलाई, कुनै बेला अति भोक लाग्छ।
बनाउनु कस्तो खाना राम्रो देखेन।
एक घन्टा लाग्दैन यो बनाउन, एक मिनट भ्यायो।
त्यो साथी।
भात खानु बसेको भ्यायो। कस्तो मिठो भयो, मिठो भयो, मिठो भयो। मेरो साथीहरूले चाहिँ कोक खायो, तर म चाहिँ कोक खाँदिनँ, किनभने मलाई कोक मन पर्दैन, मन पर्दैन मैले यो त कोक खाने पनि है हेल्थको लागि सबैलाई भन्न चाहन्छु। राम्रो म पनि कोक खा चिया खाने हो। हुन्छ। आमामामा, साग कति उसिनेको। अब चाहिँ हामी टी खाने बेलामा छौँ साथीहरू। अब लेमन टी बनाउँछु। यो पानी उम्लेपछि यो टोकला चिया हाल्छु। टोकला चिया चाहिँ के अरे यो हाम्रो टोकला चिया साथीहरू। अनि यो हाल्छु। यो चाहिँ मैले अस्ति नै बुद्ध मार्गबाट लिएर आएको थिएँ, त्यही हो नेपाली सपबाट। अब यहाँ हाल्छु। अनि यो खाना खाइसकेपछि चाहिँ मलाई के खानुपर्छ ल, अब चाहिँ खाने बेला यो चाहिँ ऊ हो क्या, लेमन टी। खाना खाएपछि चाहिँ सबैले यसरी नै खानु होला लेमन टी, यो हेल्थको लागि राम्रो हुन्छ है। ल साथीहरू, आजको भ्लग चाहिँ मेरो दिनभरिको यही नै हो। अनि सो सबैजनालाई बाई बाई। अनि सबैले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्दै आजको दिन चाहिँ यस्तै बित्यो घरमै। अनि त्यो हो, आजको दिन यतिकै बित्यो। अनि सबैजनालाई बाई बाई।